कारणले आदरणीय गुरुवर्जीहरू, तपाई एउटा अस्पताल बनाउनुहुन्छ, 10 जना 20 जना मान्छेलाई, 100 जना मान्छेलाई फाइदा हुन्छ। तर राजनीति त्यो चिज हो कि तपाईले एउटा स्वास्थ्य मन्त्री बनाउनु भयो र त्यो स्वास्थ्य मन्त्रीले निर्णय गर्यो कि अब विपन्न समुदायलाई निशुल्क उपचार गरिन्छ भने करोडौं मान्छेलाई एक तपाईको एउटा कलमको निर्णयले फाइदा हुन पुग्यो। त मानवताको सेवा गर्ने राजनीति भन्दा अर्को माध्यम हुन सक्दैन राम्रो भन्ने कुरा पनि भन्न चाहन्छु। यदि मानवताको सेवा नै गर्न चाहनुहुन्छ भने राजनीति एउटा उत्कृष्ट माध्यम हो, त्यसमा हाम्रो वर्चस्व हुनुपर्छ। आदरणीय जनसमुदाय, संविधान लेखिएको छ, संविधानमा धर्मनिरपेक्षताको ग्यारेन्टी गरिएको छ, तर त्यो धर्मनिरपेक्षतामा पुच्छर जोडिएको छ। त्यो संसारमा कहीँ पनि त्यो पुच्छर हुन सक्दैन, धर्मनिरपेक्षताको त्यो परिभाषा हुन सक्दैन जुन नेपालको संविधानमा स्पष्टीकरणको नामले गरिएको छ। तपाईहरूले थाहा पाउनुभयो धर्मनिरपेक्षताको स्पष्टीकरणमा के भनिएको छ कि धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण र सम्वर्धन गर्ने। यस्तो धर्मनिरपेक्षता संसारमा कहीँ छ? संसारमा धर्मनिरपेक्षताको जुन परिभाषा छ त्यही परिभाषा नेपालमा हुनुपर्छ, त्यसमा अरू कुरा जोड्न पाइँदैन, त्यो पुच्छर काटेर फाल्नुपर्छ। त्यसका लागि चाहिँ के गर्नु पर्यो त? त्यसका लागि हामी सङ्गठित हुनु पर्यो। हामी जातिवादी होइन, हामी अतिवादी धार्मिक पनि होइन, हामी यो मुलुकमा दिगो शान्ति चाहन्छौँ। यो विश्वमा शान्ति होस्, देशमा शान्ति होस्, मानवता सुखी होस्, सम्पन्न होस्, समृद्ध होस्, आनन्दमय होस्। अनि त्यस्तो कार्यक्रममा राज्यको एउटा पनि प्रतिनिधि नआउनु खेदजनक हो, दुख प्रकट गर्दछु म। आज यसरी चाहिँ व्यवस्था गर्ने, धर्मको आडमा चाहिँ भेदभाव गर्ने, जातिको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा भेदभाव गर्ने राज्य हुन सक्दैन, गार्जियन हुन सक्दैन। त्यस्तो गार्जियन हामीलाई चाहिँदैन र हामी फाल्छौँ त्यस्तोलाई। गार्जियन भनेको सबैको लागि बराबर हुनुपर्छ। धर्मको नाममा मानवको रक्षा गर्न सकिन्छ, तर धर्मको नाममा मान्छे मार्न सकिँदैन। मान्छे मार्ने धर्म हुनै सक्दैन, त्यो अधर्म हो, त्यो ढोङ हो, त्यो पाखण्ड हो। त्यस कारणले हामी धार्मिकताको रक्षाको लागि अगाडि बढौँ। मानवता यो विश्वमा शान्ति होस्, देशमा शान्ति होस्, मानवता सुखी होस्, सम्पन्न होस्, समृद्ध होस्, आनन्दमय होस्। अनि त्यस्तो कार्यक्रममा राज्यको एउटा पनि प्रतिनिधि नआउनु खेदजनक हो, दुख प्रकट गर्दछु म। आज यसरी चाहिँ व्यवस्था गर्ने, धर्मको आडमा चाहिँ भेदभाव गर्ने, जातिको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा भेदभाव गर्ने राज्य हुन सक्दैन, गार्जियन हुन सक्दैन। त्यस्तो गार्जियन हामीलाई चाहिँदैन र हामी फाल्छौँ त्यस्तोलाई। गार्जियन भनेको सबैको लागि बराबर हुनुपर्छ। आज यस देशका इसाई समुदाय विश्व शान्तिका लागि भेला भएका छन्, मानवताका हितका लागि भेला भएका छन्, नेपाली जनता र नेपाल राष्ट्रको हितको लागि प्रार्थना गर्दैछन्। यस्तो कार्यक्रममा राज्य नआउनु, राज्यको उपस्थिति नआउनु खेदजनक हो, निन्दनीय हो, घोर भर्त्सना र निन्दा गर्दछु म उसको। आदरणीय जनसमुदाय साथीहरू, हाम्रो गहतराजजीले भन्नुभयो, म आग्रह गर्न चाहन्छु गहतराजजीलाई पनि कि हामी सम्पूर्ण नेपालीका उत्पीडित जनताका प्रतिनिधिहरू, मैले चितवनको कार्यक्रममा पनि भनेको थिएँ कि मागेर पाइदैन, ज्ञापन पत्र दिएर पाइदैन। नेपालका क्रिस्चियनहरू, नेपालका मुस्लिमहरू, नेपालका बुद्ध समुदायका मान्छेहरू, नेपालका आदिवासी जनजातिहरू, नेपालका दलितहरू मागेर पाइनेवाला छैन। अब खोज्नका लागि तयार हुनुपर्छ र अगाडि बढ्नुपर्छ। आदरणीय जनसमुदाय, संविधान लेखिएको छ, संविधानमा धर्मनिरपेक्षताको ग्यारेन्टी गरिएको छ, तर त्यो धर्मनिरपेक्षतामा पुच्छर जोडिएको छ। त्यो संसारमा कहीँ पनि त्यो पुच्छर हुन सक्दैन, धर्मनिरपेक्षताको त्यो परिभाषा हुन सक्दैन जुन नेपालको संविधानमा स्पष्टीकरणको नामले गरिएको छ। तपाईहरूले थाहा पाउनुभयो धर्मनिरपेक्षताको स्पष्टीकरणमा के भनिएको छ कि धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण र सम्वर्धन गर्ने। यस्तो धर्मनिरपेक्षता संसारमा कहीँ छ? संसारमा धर्मनिरपेक्षताको जुन परिभाषा छ त्यही परिभाषा नेपालमा हुनुपर्छ। त्यसमा अरू कुरा जोड्न पाइदैन, त्यो पुच्छर काटेर फाल्नुपर्छ। त्यसका लागि चाहिँ के गर्नु पर्यो त? त्यसका लागि हामी सङ्गठित हुनु पर्यो। हामी जातिवादी होइन, हामी अतिवादी धार्मिक पनि होइन। हामी यो मुलुकमा दिगो शान्ति चाहन्छौँ, नेपाली जनतालाई सुखी हेर्न चाहन्छौँ, हामी नेपाललाई समृद्ध र शान्त हेर्न चाहन्छौँ। त्यसका लागि अब नेपाली अल्पसंख्यक समुदायहरू, नेपालका सबै उत्पीडित समुदायहरू एउटा राजनीतिक शक्ति बनाएर एउटै प्लेटफर्ममा उभिएर अगाडि बढ्नुपर्ने बेला आएको छ र हामी यो पक्षपात गर्ने साम्प्रदायिक शक्तिहरूलाई फाल्छौँ भन्ने कुरामा भन्न चाहन्छु यहाँहरूको बिचमा। त्यसकारणले सिबी गहतराजी लगायत सम्पूर्ण सामाजिक अगुवाहरू, राजनीतिक अगुवाहरू, कतिपय कुरा यहाँ धर्मगुरुजीहरू हुनुहुन्छ, म यो अवसरको लाभ लिन चाहन्छु, आफ्नो लागि होइन, जनताको लागि, राष्ट्रको लागि लिन चाहन्छु। कतिपय धार्मिक मान्छेहरूले, म मुस्लिमहरूको अगुवाहरूसँग भेट्दा पनि, ओहो राजनीति त्यो हामी गर्दैन, यो त फोहोरी खेल हो भनेर भन्नुहुन्छ। जब राम्रा मान्छेहरू राजनीतिमा आउनुहुन्न, जब राम्रा मान्छेहरू राजनीति फोहोरी खेल हो भनेर बाहिर बस्नुहुन्छ, तब अयोग्य, असक्षम, भ्रष्टाचारी, नालायकहरूको नेतृत्वलाई झेल्नुहोस् र स्वीकार गर्नुहोस् भन्ने पनि भन्न चाहन्छु म। जब तपाईँ राम्रा मान्छेहरू बाहिर बस्नुहुन्छ त नराम्रोको शासन झेल्नुहोस्। त्यस कारणले आदरणीय गुरुवर्जीहरू, तपाईँ एउटा अस्पताल बनाउनुहुन्छ, 10 जना 20 जना मान्छेलाई, 100 जना मान्छेलाई फाइदा हुन्छ। तर राजनीति त्यो चिज हो कि तपाईँले एउटा स्वास्थ्य मन्त्री बनाउनु भयो र त्यो स्वास्थ्य मन्त्रीले निर्णय गर्यो कि अब विपन्न समुदायलाई निःशुल्क उपचार गरिन्छ भने करोडौँ मान्छेलाई एक तपाईँको एउटा कलमको निर्णयले फाइदा हुन पुग्यो। त मानवताको सेवा गर्ने राजनीति भन्दा अर्को माध्यम हुन सक्दैन राम्रो भन्ने कुरा पनि भन्न चाहन्छु। यदि मानवताको सेवा नै गर्न चाहनुहुन्छ भने राजनीति एउटा उत्कृष्ट माध्यम हो, त्यसमा हाम्रो वर्चस्व हुनुपर्छ। हामीले चाहे पनि हामीले नचाहे पनि राजनीतिको नियन्त्रण हाम्रो किचनसम्म छ। त जुन चिजको नियन्त्रण हाम्रो किचनसम्म हो त्यसमाथि हाम्रो नियन्त्रण हुनुपर्छ कि पर्दैन भन्नुहोस् तपाईँहरू। त्यस कारणले त्यसमाथि हाम्रो नियन्त्रण हुनुपर्छ। केका लागि? मानवताको हितको लागि, राष्ट्रियताको संरक्षण र सम्वर्धनका लागि, मानव जातिको सुखको लागि र यो देशमा समानताको शासन स्थापना गर्नका लागि राजनीतिमा हाम्रो नियन्त्रण आवश्यक छ। फेरि पनि म इस्टर सन्डेको यस सुखद उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै सम्पूर्ण मानवताको लागि हामी अगाडि बढ्नेछौँ भन्ने प्रण गर्दै तपाईँहरू यसरी बढिराख्नुहोस्। रिजवान अन्सारीको पार्टी तपाईँहरूले जहाँ बोलाए पनि, जुन समय बोलाए पनि उभिन तयार छ, तपाईँहरूको साथमा हिँड्न तयार छ भन्ने शुभकामना दिँदै अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।